दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजनीतिक रापताप र यति बेला चुनावी सरगर्मी बढेको छ, यस विषयमा कुराकानी गर्नको लागि दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ डाक्टर, प्रोफेसर, समाजसेवी, प्रखर वक्ता, नेता, उहाँ हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
हेर्नुहोस् त, सार्वजनिक बहस अस्वीकार गरिसक्नु भएको छ बालेन शाहले। उहाँले भन्नुभएको छ भदौ 23-24 गते नरसंहार मचाउने 76 जना बालबालिकालाई मार्ने हत्यारा र त्यसको मतियारसँग म बहस गर्दैन भनेर उहाँले अस्वीकार गर्नुभएको छ। केपी शर्मा ओली तयार हुनुहुन्थ्यो, किन बालेन शाह बहसमा तयार हुनु भएन? डाक्टर साहब भन्नुहोस्, बताउनुहोस्।
बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। बहस कोसँग गरिन्छ भने स्तर मिल्नेसँग गरिन्छ।
स्तर मिल्नेसँग
अब एउटा चाहिँ मान्छेको ज्यान, स्कुले बालबच्चा मारेको, अनाहकमा मारेको मान्छेसँग एउटा स्ट्रक्चरल इन्जिनियरले बहस गर्न जरुरी ठान्दैन र बहस गर्नु पनि हुँदैन। किनभने फागुन 21 पछि हुने प्रधानमन्त्री भनेको बालेन शाह हो। बालेन शाहले लगेर 23 गतेका हत्याराहरूलाई जेलमा कोच्नुपर्छ, जोसुकै होस्। प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, सचिव, सिडिओ को को छन्, अर्डर दिनेहरू, पुलिसका प्रशासनका मान्छेहरू जेलमा हाल्ने मान्छेसँग चुनावको मुखमा आएर सार्वजनिक बहस गर्दैन। सार्वजनिक बहस गरौँ भनेर पूर्व प्रधानमन्त्री केपी शर्माज्यूले भन्नुभयो भने दमकमा उहाँको हविगत भएको मैले थाहा पाएँ। आमसभा बोलाएको थियो अरे,
दमकमा के भयो?
जम्मा 1200 मान्छे थिए अरे आमसभामा। यतातिर बालेन्द्र शाहकोमा लाखौँ छन्, आफूसँग 1200। हार निश्चित भयो। अब काठमाडौँ फर्किनु भयो। अब सार्वजनिक बहस गरौँ भनेर चुनाव बराल्ने अहिले के भन्दै हुनुहुन्थ्यो भने चुनाव गर्ने कि आन्दोलन गर्नेमा हामी भन्दै हुनुहुन्थ्यो।
हो।
भन्नुको मतलब चुनाव टार्न खोज्नुहुन्छ, अर्थात् हार स्वीकार गरिसक्नुभयो। जसले हार स्वीकार गरिसक्यो, जसले अब छानबिन आयोग बनेको छ, छानबिन आयोगले रिपोर्ट बुझाउँछ, रिपोर्ट बुझाइसकेपछि त्यो बेलामा अपराध गर्नेहरू जेलमा हुनुपर्छ। हाम्रा ती भाइ बहिनीहरूको टाउकामा गोली हान्नेहरू जेलमा हुनुपर्छ। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती मान्छे बचाउने विधाको मान्छे हो। मलाई एउटा मान्छे बचाउन वर्षौँ पढेर वर्षौँ मेहनत गर्नुपर्छ। ड्याङ ड्याङ गोली हानेर मारेको छ अर्काका छोराछोरी, यसको हिसाब किताब हुनुपर्छ। मुलुकको सबैभन्दा ठुलो ठाउँमा जो हो उसलाई अब जस जान्छ उसले रेस्पोन्सिबिलिटी लिनुपर्छ। म बयान पनि दिन्न, छानबिन आयोगमा पनि जान्न, मलाई थाहा छैन भन्ने अनि सार्वजनिक बहसमा बोलाउने। अहिले सार्वजनिक बहसमा तपाईँले आफू स्तरका मान्छे बोलाउनु, बालेन शाह आउँदैन, जानु पनि हुँदैन।
बालेनको स्तरभन्दा के कम स्तर हो केपी शर्मा ओलीको?
अहिलेको दुनियाँमा बालेन शाह भनेको इन्टरनेसनल हिरो हो। तपाईँले डायमन्ड नै चिन्नुहुन्न कि क्या हो? सिसाको टुक्रा र हिरा चिन्नु, हिरा चिन्नु। बालेन शाहलाई इन्टरनेसनल सबै मिडियाले नेपालको
यदि भविष्यको प्रधानमन्त्री फागुन 21 पछि प्रधानमन्त्री बन्ने मान्छे हो भनेदेखि नीति योजना भिजनको बारेमा बहस नगर्नु पर्ने त्यसो भए?
सबै भिजन मिसन गोल सबै भएको छ। तपाईँलाई थाहा थियो काठमाडौँ कसरी बनाउँछ बालेन शाहको भन्ने थाहा थियो? तर बालेन शाहसँग भिजन मिसन गोल सबै थियो। उसले बोल्दै हिँडेन, काम गरेर देखाउने मान्छे हो। ऊ गफाडी होइन, ऊ काम गरेर देखाउने नेपालको पहिलो मान्छे जसले विश्व हल्लायो।
जसले भिजन जनतालाई सुनाउनुहुन्न होइन?
त्यो अहिले भनिराख्ने अनि काम नगर्ने, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, ग्यास पिटेका यो गर्ने त्यो गर्ने, चन्द्रमा मङ्गल ग्रह भनेर गफ हाँक्ने, अनि त्यही एउटा त्यो दमकमा एउटा भ्यू टावर बनाउने, अझ त्यहाँ त्यो गुइठा सुइठाका कुरा ल्याउँदै हुनुहुन्थ्यो।
गुइठा
त्यो गुइठा अरे क्या, त्यो सप्तरी धनुषातिर चाहिँ गुइठा बाल्छन्, यस्ता हुन्, मेरो दमक जस्तो हो र भनेर अस्ति गफ हान्दै हुनुहुन्थ्यो। त्यो एउटा भ्यू टावर बनाउनु भयो र राज्यको सबै पैसा दमकतिर खन्याएर अरू जिल्लालाई मारेर अरू जिल्लाका विद्यार्थीहरूको फोटो देखाइदिउँ। स्कुलमा छानो छैन, म तैँले दिन्छु है, तपाईँ जाने बेलामा दिन्छु।
देखाउनुहोस्, देखाउनुहोस्, देखाउ।
छानो छैन, बोरा बोकेर स्कुलमा जान्छन्, पढ्ने लेख्ने केही पनि छैन किताब। त्यो देशको मान्छेले भ्यू टावर बनाएर कमिसनको लागि दमकमा अलिकति बाटो यसो बनाए जस्तो गरेर आफ्ना कार्यकर्तालाई पोस्नको लागि बनाउने। अनि के भन्ने भने ए धनुषा जस्तो त्यो महोत्तरी जस्तो गुइठा बाल्ने ठाउँ हो र दमक पो हो त भन्ने। त्यही दमकको परतिरको गाउँमा जानु, अहिले पनि गुइठा बाल्ने म देखाइदिन्छु, ल हिँड्नु।
भनेपछि अपमान गर्नुभयो उहाँले ठाउँको, होइन?
ठाउँको अपमान गर्नुभयो र पेसाको अपमान गर्नुभयो, सम्पूर्ण तराईको अपमान गर्नुभयो। त्यो बदला तराईका सबै नागरिकहरूले लिन्छन्, किनभने अहिले 21औं शताब्दी हो, तराईवासीहरू चलाख भइसके, बालेन्द्र जस्तो छोरो पाइसके, मुलुकको प्रधानमन्त्री भेटो पहिलोचोटि प्रधान तराईले।
तपाईँले चलाख मधेसका जनता भन्नुभयो नि, मधेसका जनताले महेश बस्नेतको पुत्ला जलाइसके भाषाको अपमान गरेको भनेर।
हजुर हो, यही कुरो भएको हुनाले पाइलो टेक्ने ठाउँ अब तराईमा एमालेको छैन, पहाडतिरका सबैतिर घन्टी, घर घरमा घन्टी निक्लिसके घन्टी।
घन्टी तराईमा के महेश बस्नेत जान सक्ने वातावरण छैन त्यसो भए?
ती गुन्डोमै बस्न सक्दैनन्, शोभा पाठक नै काफी छन् उनको लागि।
शोभा पाठकले सकाइदिनुहुन्छ
म त्यसलाई चाहिँ यो भोग, त्यसलाई चाहिँ मलाई कतिचोटि बलात्कार गरेको, कतिवटा एबर्सन गरेको सबै खोलाउँछु।
होइन? यो अपुष्ट कुरा हो डाक्टर साहब,
अब स्वयं आफै
यो अदालतमा भएको कुरा तपाईँ किन बोल्नुहुन्छ डाक्टर साहब?
ल भइगयो, ल शोभा पाठकले भनेको कुरो नमानौँ, तर शोभा पाठक नै महेश बस्नेतलाई हराउन काफी छन् भन्न त पाउँछु होला नि त, भन्ने मैले।
मजाले भनेपछि हेर्नुहोस् त, एमालेलाई झट्का पुगेको छ नि, झट्का कसरी भन्नुहुन्छ भने अनेरा सुबुको निवर्तमान अध्यक्ष सुजन कडरियाको भाइ, माइलो भाइ सुशील कडरियाले आफ्नै दाइ सुजन कडरियाको गाडी, टेस्ला गाडी 4406 नम्बरको टेस्ला गाडीमा बालेन शाहलाई एयरपोर्टमा लिन जानुभयो।
हजुर। हो,
उइकिए सुजन कडरियाको गाडीमा मेयर बालेन शाह, के हो यो? टुवा पऱ्यो नि त एमाले कार्यकर्ता त।
सुन्नु, तपाईँलाई अझै मजाले भन्छु नि त म, तपाईँले गाडीको कुरो उठाइहाल्नुभयो। दमकमा जाँदाखेरि एमालेका त्यो केही केही हाम्रा केपी ओली शर्माज्यूका केही केही खास खास खाना पाउनेहरूले ज्यानै मार्ने, ऊ मार्ने, के के मार्ने धम्की दिए।
दिए।
अनि बालेन शाहलाई बालेन शाहले गर्छ, बालेन शाह देशको हिरो, बालेन शाहको कारणबाट देश बनिन्छ भन्न चाहनेहरू को को थिए? डिफेन्डर भन्ने गाडी नै दिए चढ्नका लागि। अब उपहार स्वरूप केही दिन चढ्नका लागि दिन्छन् भने लिन मिल्छ। एमालेको नेता बलिगयो, किनभने त्यो गाडी चढेर पाथिभरा देवीसम्म गएर जानकी माताको दर्शन गरेर आशीर्वाद पाइहाले, पाथिभरा देवीमा गएर आशीर्वाद पाइहाले।
दर्शन गर्नुभयो।
अनि सम्पूर्ण तराईको आशिष छँदैछ। झापा जिल्लामा उल्टाइहाले, इलाम उल्टाए, पाँचथर उल्टाए, ताप्लेजुङ उल्टाए, पाथिभरा देवीको आशिष पाए। फर्किँदै आउँदाखेरि तेह्रथुम आठराईमा जहाँ म जन्मेको त्यहाँ पनि पुगे, सब तेह्रथुममा पनि पुगे, पुरै उल्ट्यो उल्ट्यो
तपाईँ जन्मेको ठाउँमा आठराईमा पूर्वी नेपाल उर्लियो।
पुरै। अनि त्यसपछि सङ्खुवासभा हुँदै धरान आए, ससुराली, मेरो ससुराली। त्यहाँ कुनै कुनै मान्छेले भन्थे राई लिम्बूले त राई लिम्बूले त किन बालेनलाई भोट हाल्छन् भन्ने घमण्डी पनि थिए। तिनीहरूलाई धुलो चटाउँदै जनजातिका छोराहरू राई लिम्बू मगर गुरुङ यो त्यो भन्ने केही नै छैन, बालेन शाह प्रधानमन्त्री दायाँ बायाँ कुरै छैन भनेर उर्लियो।
उर्लियो।
अनि यता पश्चिमतिर बुझेको त्यस्तै, पहाडतिर बुझेको सबै घन्टीमय, देशै घन्टीमय। अनि एमालेको तालु ओठ सुको। अनि तालु ओठ सुकेपछि मलाई एयरपोर्टमा जाँचे, मलाई जाँच्ने भन्छन्
सुन तस्करी जस्तो व्यवहार गरे अरे नि त प्रहरीले, माथिको आदेश छ भन्दै
होइन। सबभन्दा ठिक गर्यो हाम्रो एयरपोर्टको त्यो स्टाफहरूलाई। म चाहिँ अहिले ठाउँमा भए प्रमोसन गरिदिन्थेँ
प्रहरीलाई चेकजाँच गर्नेहरूलाई।
गर्नेलाई, किनभने सबै नेपाली बराबर, सबै नेपालीलाई इक्वल ट्रिटमेन्ट हुनुपर्छ। यहाँ कोही पनि जन्मिँदै भिभिआइपी भएको होइन। म विशिष्ट श्रेणीको मान्छे, प्रोफेसर हो, मलाई चेक जाँच गरिन्छ भने पूर्व प्रधानमन्त्रीलाई चाहिँ किन नगर्ने? के के ल्याए ल्याए नि, सुन तस्करीका कुरा छन्, मानव तस्करीका कुरा छन्, भिजिट भिसामा मान्छे बिक्री गरेका कुरा छन्, भुटानी नक्कली शरणार्थीका कुरा छन्, किन जाँच नगर्ने? जाँच गर्ने हो, मजाले गर्ने हो, गर्यौ ठिक छ, अरूलाई पनि गर्नु।
अब गुनासो गरेर काम छैन।
गुनासो गर्नु भनेको हारियो, अब के गर्नु, अब के गर्दाखेरि जनता भड्काउन पाइन्छ भनेर मलाई जाँच गरे भन्दाखेरि सबै नेपाली रुन्छन् होला जस्तो मलाई लागेको थियो। सबै नेपालीले ताली बजाए, बल्ल ठिक्क भयो। भिभिआइपी भएर चेक जाँच नगर्दै यसो ढल्किँदै हिँड्थे, चेक जाँचमा परेपछि थाहा पाए। अब अर्को कुरो भन्छु, सिरियस कुरो भनौँ, यिनकै कारणबाट, यिनीहरूकै कारणबाट विगत 35-40 वर्षमा 80 लाख नेपाली बिक्री गरेर देश खाली पारे र नेपालको बेइज्जत गरे।
भन्नुहोस्।
नेपाल भनेको चाहिँ एउटा श्रमिकहरूको मुलुक भन्ने पारे। त्यसकारण हामी बाहिर जाँदाखेरि कतिपय मुलुकमा शरीरमा भएको सबै लुगा निर्वस्त्र पारेर चेक गर्छ नेपाली भनेर।
नेपाली भनेर त्यति बेजत छ नेपालको स्थिति।
त्यस्तो इज्जत यिनीहरूले पारे। आफ्नो मुलुकको नागरिक अर्को मुलुकमा जाँदाखेरि सर्वाङ्ग नाङ्गै पारेर चेक गर्छन् भने तपाईँलाई एयरपोर्टमा आउँदा यसो छामछुम गरौँ भनेर प्रहरीले गर्दा मलाई जाँचे मलाई जाँचे भनेर रुनु पर्ने किन? जाँच्नु पर्थ्यो, मलाई पनि जाँच अरूलाई पनि जाँच भन्न सक्नु पर्थ्यो यदि इन्टेलिजेन्ट प्रधानमन्त्री भइदिएको भए। खैर अब आउँदै हुनुहुन्छ, इन्टेलिजेन्ट नडराउनु।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन गर्ने कि चुनाव गर्ने पो भन्नुहुन्छ उहाँ त।
होइन, मलाई आन्दोलन गर्ने छुट छ, गर्नु न, आन्दोलन त गरेकै हो।
अनि आन्दोलन के को लागि? चुनावमा गए भएको त चुनावमा उठ्नु भएको छ नि, तपाईँले देख्नु भएन भने।
होइन, चुनावमा त हविगत थाहा पाइसक्नुभयो त, एमालेको नामो निशान छैन, सकियो।
भनेपछि हार्ने, चुनावमा हार्ने तथ्य देखेपछि उहाँ कराएको हो
ओ कराएको हो र अब आन्दोलनमा जाने कि क्या हो भनेर चुनाव बिथोल्न खोज्दै हुनुहुन्छ।
केपीजीले।
तर नेपालको आर्मी छ, म सलाम गर्छु, नमन गर्छु, मेरो आर्मीप्रति म गौरव गर्छु। प्रधानमन्त्रीले दिइसके order, shoot at the site,
On the spot भाग्नेहरूलाई, बुथ क्याप्चर गर्न खोज्नेहरूलाई
on the spot. भाँड्नेहरू र बुथ क्याप्चर गर्ने, बुट साट्ने, बत्ती निभाएर साट्ने, मत टोक्नेहरूलाई shoot at the site, on the spot.
on the spot भनेपछि गुन्डागर्दी चल्नेवाला छैन यहाँ। अब
गुन्डागर्दी चल्दैन।
एमालेको यो धाकधम्की अब चल्दैन त्यसो।
त्यो धम्की त सकिए बिचरा, उनै सकिसके त अब बिचरा अहिले एमालेहरू यत्रो मुख लाएर हिँड्छन्।
अनि
अर्को कुरो भनिदिउँ, एमालेकै मुख्य मुख्य मान्छे दमकका छन् नि, रासोपामा पसे।
भन्नुहोस्,
युवा सङ्घ भनेको उनीहरूको शक्तिशाली सङ्गठन, त्यो पस्यो।
पस्यो।
काङ्ग्रेसको त नगर सभापति नै पसे, त्यहाँ मात्रै होइन देशैभरि उम्मेदवारी फिर्ता लिए रासोपाले हार्ला कि भनेर। काङ्ग्रेसको पनि हविगत, एमालेको पनि हविगत, नयाँ शक्ति, नयाँ फेस, नयाँ नेपाल।
तर हेर्नुहोस् त, काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री रूपमा अगाडि बढाइसकेका छ। जित होला कसको, अमरेश कुमार सिंहको या गगन थापाको सर्लाही 4मा?
हजुर
इन्ट्रेस्टिङ हुँदैछ नि त्यहाँ। हेर्नुहोस् त, राफ्ता बढेको छ नि।
होइन, म तपाईँलाई अब तपाईँले सोध्नुभयो, मिडिया फ्रेन्डली मान्छे हो, मलाई मनका कुरा खोल्न मन लाग्छ।
भन्नुहोस्, खोलिदिइहाल्नुहोस् आज तथ्यगत कुरा।
गगन थापाको यही यो 4 नम्बर क्षेत्र हो, यही म भोटर हो, यही क्षेत्रबाट उठ्नुहुन्थ्यो, यहीँबाट उठेको भए जित्न पनि सक्नुहुन्थ्यो। के हिसाब गरेर त्यहाँ पुग्नुभयो थाहा छैन। त्यहाँ को छ भने अमरेश कुमार सिंह हुनुहुन्छ। अमरेश कुमार सिंह भनेको एक जमाना थियो नेपालमा, उसले जे भन्यो त्यही हुन्थ्यो र हाम्रा नेताहरू बिहानै चाकडी गर्न उसको घरमा पुग्थे, खुट्टा ढोक्थे, हजुर मलाई यस्तो पाए हुन्थ्यो, म यस्तो पाए हुन्थ्यो भनेर।
एक समय
अमरेश कुमार सिंहको पछाडि हाम्रा सबै नेताहरू चाकडीमा पुग्थे। त्यो लेभलको मान्छे हो। किनभने उहाँले सिधै भन्नुभयो म रको एजेन्ट हो भन्नुहुन्थ्यो अमरेश कुमार सिंहले।
कसले सिधै भन्नुहुन्थ्यो उहाँले?
म त एजेन्ट हो, मलाई म नभइकन उपाय केही पनि छैन भन्नु पनि हुन्थ्यो। कङ्ग्रेस आई, इन्दिरा काङ्ग्रेसको के के हुनुहुन्थ्यो, अनि त्यहाँ नपुगिकन केही नभेटिने। अनि यता राजदूतमा जानुभन्दा त्यहाँ गएर हजुर मलाई चाहिँ एकचोटि मन्त्री हुन मन छ, एकचोटि प्रधानमन्त्रीको लाइन क्लियर गरिदिनु पर्यो भनेर चाकडीमा हिँड्थे हो। पछि गएर समाउ काङ्ग्रेसले टिकट दिएन, किनभने इन्डियामा पनि पोलिटिक्स चेन्ज भयो, बीजेपी आयो, हिन्दूवादी आयो, अनि त्यसपछि उहाँको अलिकति पखेटा काटिए जस्तो भयो। स्वतन्त्र उठ्नुभयो, स्वतन्त्रमा पनि जित्नुभयो,
बाघी उठ्नुभयो, जित्नुभयो, बाजी मार्नुभयो उहाँले।
बाजी मार्नुभयो। अहिले त्यहाँ उहाँसँग सिँगौरी खेल्न हाम्रो गगन थापाजी जानुभयो। अब गगन थापाजी भनेको काङ्ग्रेसको सभापति जित्नु भएको छ, एउटा पुरानो जेनेरेसनलाई रिप्लेस गरेर नयाँ जेनेरेसनमा आउनुभएको छ, त्यो मलाई मन परेको छ। उहाँलाई शुभकामना, हार्दिक बधाई सबै दिन्छु। तर तपाईमाथि लागेको एमसिसीको मतियार, उता कताको बाख्रा काण्ड, के के बाख्रा त्यो के के भन्ने थुप्रै कुराहरू छन्। अनि तपाईँ जानुभएको छ अमरेश कुमार सिंहसँग। अमरेश कुमार सिंहले अस्ति पहिला के भन्नुभएको थियो भने, म तपाईँलाई भनिदिन्छु, मेरो मन यो घर मनको कुरा भनेको, उहाँले के लेख्नु, एउटा उहाँको फेसबुकको उसमा के भेटियो भने, राजा मान्ने र हिन्दू धर्म मान्ने चाहिँ अनपढ गवार हुन् भन्नुभएको थियो।
भनिहाल्नुहोस्। मान्नेहरू चाहिँ
गवार भन्नुभयो। मैले उहाँलाई तुरन्तै एन्सर दिएँ, मेरो फ्रेन्ड जस्तो पनि हो, मसँग पनि कुराकानी हुन्छ, उहाँसँग टेलिफोनिक कन्भर्सेसन हुन्छ। अनि मैले उहाँलाई तुरन्तै लेखिदिएँ, तपाईँ आउनुहोस्, गवारसँग कुन चाहिँ शास्त्रमा कुन चाहिँ विषयवस्तुमा छलफल गर्नुपर्ने हो, प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती तयार छ, राजा पनि मान्छ, वैदिक सनातन हाम्रो राष्ट्रलाई पनि मान्छ भनेको थिएँ, होइन? अनि तपाईँलाई मैले लेखेँ, त्यो कतै काङ्ग्रेस आएको अहिले यसो भनेर क्वेसन मार्कहरू चाहिँ मैले राखिदिएको थिएँ, कतै रका कुराहरू पनि उठाइदिएको थिएँ। अब हेर्नु, इन्ट्रेस्टिङ कुरा सुरु गरौँ।
भन्नुहोस्।
हिजो अस्तिका दिन बालेन शाहको ओज, बालेन शाहको ताप, बालेन शाहको प्रतापबाट अमरेश कुमार सिंह र रवि लामिछाने पनि माता जानकी भगवान राम।